एकैछिन यो तस्बिर हेर्नुहोस् त। यी हुन् 11 वर्षीय बालक अनिश विष्ट, जुन यो संसारमा छैनन्। यो सुन्दर अनुहार, यो फक्रदै गरेको फुल हिजो शनिबार दैवले चुडेर लगेको छ। यो मन छिया छिया बनाउने अप्रिय घटना हाम्रै दाङ जिल्लाको हो। अनिश बल्ल 11 वर्षको उमेरमा हिँड्दै थिए। उनलाई त राम्रोसँग जीवन के हो भन्ने पनि थाहा थिएन, तर दैव निष्ठुरी भएपछि कसको के लाग्दो रहेछ र। त्यसैले त अनिशले यति सानै उमेरमा मृत्युको सामना गर्नु पर्यो। कक्षा 4 मा पढ्दै गरेका अनिश सधैँ स्कुल जान्थे, तर शनिबार स्कुल बिदा थियो। त्यही बिदाको समय पारेर अन्य दुईजना साथीसँग नुहाउन भन्दै खोलामा गए। खोलामा बाँध बाँधिएको ठाउँमा पानी जम्मा भएको थियो। दुईजना साथीहरूसँगै अनिश पनि कपडा खोलेर नुहाउन भन्दै खोलामा पसे। बाँध बाँधिएको ठाउँमा लेदो माटोले भरिएको रहेछ र त्यही लेदो माटोको दलदलमा अनिश फसे। अनिशका साथीहरू त त्यो लेदो माटोबाट सकि नसकी बाहिर निस्किए, तर अनिशले त्यो दलदलको सामना गर्न सकेनन्। उनी चिच्चाए, रुए, कराए, तर उनको त्यो चिच्चाहट सुन्न त्यहाँ अर्को कोही थिएन। जो उनका साथीहरू थिए उनीहरू साना साना थिए, उनलाई बचाउन सक्ने अवस्था थिएन। शनिबारको छुट्टीको दिन हाँस्दै हाँस्दै साथीहरूसँग रमाउँदै खोलामा नुहाउन गएका अनिश खोलाबाट कहिले नफर्कने गरी अस्ताएका छन्। बर्खामासको समय हो। सम्पूर्ण अभिभावकहरूले आफ्नो बच्चा बच्चीको ख्याल गर्नुहोला। बच्चा बच्चीलाई एक्लै कहीँ कतै नछोडिदिनुहोला। सानो बच्चाहरू जस्तो सुकै कुराहरूको पनि सामना गर्न तयार हुन्छन्, जस्तो सुकै अप्ठ्यारोमा पनि सकि नसकी जाने कोसिस गर्छन्, जसको कारण ठूलो दुर्घटना हुन सक्छ र परिवारमा पीडाहरूको सन्नाटा छाउन सक्छ। सबैले ख्याल गर्नुहोला। मृतक अनिशप्रति भावपूर्ण श्रद्धाञ्जली।